केही हदसम्म सहायता भन्दा पनि यसले मन झकझगाउनु पर्ने चाहिँ हो। यसमा सामाजिक यथार्थवादी चित्रण छ। एउटा व्यक्तिको जीवन यात्राको कथा छ, कसरी एउटा ब्राइट फ्युचर हुन सक्ने एकजनाको जीवन चाहिँ असाधारण तरिकाले डिफ्रेन्ट भएर जान्छ भन्ने खालको कुराहरू छ। अब धेरै कुरा शब्दमा भन्दाखेरि त्यो एक्सपिरियन्स फेरि मैले लिइरहेको हुन्छु, अडियन्सको फर्स्ट ह्यान्ड एक्सपिरियन्स। त्यही कारणले अब चलचित्र हेरे पश्चात हामीले भन्न चाहेको चिज, तपाईँको प्रश्नको उत्तर सायद चलचित्रले दिनुपर्ने हो।
हामी चलचित्रकर्मीहरू मेकरले उठाउनु पर्ने विषयवस्तु हो। जस्ता कुरीति विसङ्गतिहरूलाई चिर्नुपर्छ भन्ने मान्यता राखेर हामी अगाडि बढिरहेछौँ, हामी ऐनाको काम गरिरहेछौँ। त्यो ऐनाको प्रतीकको रूपमा लिनुपर्छ बोक्सीको घरलाई। र एकदमै वे अफ प्रेजेन्टेसन पनि एकदमै राम्रो छ। सुलक्षणजीको काम पनि राम्रो लाग्यो। अघि प्रशान्त सरले भने जस्तै एकदमै त्यो सानो चाइल्ड आर्टिस्ट, आमा अनि सबै कलाकारले हाम्रो मन छुनु भने चाहिँ फिल्म राम्रो हुनु होइन। उहाँहरू विषयान्तर हुनुभएको छैन, किन बोक्सीलाई नै जुन किसिमले प्रेजेन्ट गर्नुभएको छ। र एउटा अर्को पनि एउटा कुरा छ कि समाजमा राम्रा मान्छेलाई नराम्रो बनाउन खोजिने खालको कुराहरू पनि यसमा देखाइएको छ नि त। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्यो भने बोक्सीबाट अन्त जानु भएको छैन क्या।
सब यो फिल्मको डिरेक्टरलाई म शुभकामना दिन चाहन्छु, सबै टिमलाई र केकी खास गरिकन उसको पर्फर्मेन्स एकदम माइन्ड ब्लोइङ छ। च्यालेन्जिङ सब्जेक्टमा काम गर्न खोजेको छ। त्यसलाई आजको दिनमा यो सब्जेक्टमा फिल्म बनाउनु नै ठुलो हिम्मतको कुरा छ। मलाई लाग्छ सबैलाई मन पर्यो, मलाई पनि एकदम मन पर्यो।
म चाहिँ अनेस्टली होइन, म सिधीविधि फिल्म हेर्दा खासै रुन्न। मैले चाहिँ चरित्र, फिक्सन र रियालिटीलाई छुट्याउन सकिरहेको हुन्छु होइन। अनि नेपाली फिल्म, फरेन फिल्म कुनै पनि हेर्दा रिसेन्ट टाइममा रोएको याद छैन मलाई। म दुई तिनचोटि भक्कानेरै रोएको कि यो फिल्म हेर्दाखेरि। अनि यस्तो राम्रो पर्फर्मेन्स, यस्तो राम्रो स्टोरी छ, यो बन्नु नै पर्ने थियो। हाम्रो केकी अधिकारीजीले जसरी सोच्नुभयो यो प्लेलाई मुभीमा ल्याउनुपर्छ भनेर, एकदम सही सोच्नु भएको हो। एकदमै राम्रो चलचित्र बनेको छ, एकदमै खुसी लाग्यो।
सबैजना कलाकारहरूले यस्तो राम्रो, यस्तो र काम गर्नुभएको छ। त्यसको श्रेय चाहिँ I think अलिकति डिरेक्टरलाई पनि जान्छ होला। एक्टर्सहरू आफूमा राम्रो हुँदा हुँदै पनि डिरेक्टरले कसरी काम निकाल्छ भन्ने कुरा पनि हुन्छ। स्पेसल साउट आउट चाहिँ हाम्रो सानो नानीलाई दिनुपर्छ जस्तो लाग्छ। केटीहरूलाई बोक्सी भन्छ, त्यही भएर केटाहरूलाई पनि भन्नुपर्छ भन्ने होइन। केटीहरूलाई भन्छ त्यो कसैलाई पनि भन्नु हुँदैन। हामी केटीहरूलाई भन्छ बोक्सी, त्यही भएर केटाहरूलाई पनि बोक्सो भन्नुपर्छ, या केटीहरूलाई यस्तो नराम्रो गर्छ भएर केटाहरूलाई पनि गर्नुपर्छ भन्ने कन्सेप्टमा हामी जानु हुँदैन। त्यो नेरेटिभ चाहिँ कहिले पनि बस्नु हुँदैन सोसाइटीमा। केटीहरूलाई बोक्सी भन्छ भने कसैलाई पनि भन्नु हुँदैन। त्यो चाहिँ हामी त्यो नेरेटिभ चाहिँ बसाउनुपर्छ जस्तो लाग्छ।
बोक्सीको घटना त मैले देखेको पनि थिइनँ, म पत्याउँदैन नि पत्याउन। तर यो फिल्म हेरेपछि बोक्सी भनेको हुन्छ हुँदैन त्यो त फिल्म हेरेपछि थाहा हुन्छ। तर जुन प्रकारले एउटा महिलालाई त्यसको आरोपमा एउटा पीडित बनाइन्छ त्यो चाहिँ हामीले देखेको कुरा हो होइन। बोक्सी छ छैन थाहा छैन, तर त्यो पीडित बनाएको चाहिँ देखिएको। त्यो चिजलाई चाहिँ हाम्रो डाइरेक्टरले यस्तो राम्रोसित उतार्नु भएको छ कि त्यसको लागि चाहिँ सल्युटै गर्नुपर्छ हाम्रो यो बोक्सी घरको डाइरेक्टरलाई। यस्तो घटना देखेन, गाउँघरमा सुनिएको थियो, एउटा बोक्सीको आरोपमा मान्छेलाई केसम्म गरिन्छ, कुन स्थितिमा सम्म गरिन्छ भन्ने चाहिँ सुनिएको थियो होइन। त्यो चिज चाहिँ यो फिल्म बोक्सी घरबाट चाहिँ प्रत्यक्ष देख्न पाइएको छ। अभिनयको हिसाबमा त सबजनाले राम्रै भन्नु, त्यो बच्ची एउटा केटीले पनि राम्रो गरेको छ, हाम्रो डाइरेक्टर आफैले पनि राम्रो गर्नुभएको छ। र केकीजीको त कुरै नगरौँ, हाम्रो लेजेन्ड हुनुहुन्थ्यो गौरी मल्ल, त्यो ठाउँ आज केकीले, गौरी मल्ल मलाई जहिले पनि के लाग्थ्यो भन्दा यस्तो एक्टिङ गर्ने कोही मान्छे कहिले आउला जस्तो लाग्थ्यो। आज बोक्सीको घर हेरेपछि मलाई गौरी मल्लको लेभलमा पनि अब कलाकार निक्लेको छ है केकी अधिकारी भन्नेको लाग्यो।